सो गाइज, आज म छु आफ्नै गाउँमा, आफ्नै ठाउँमा र यहाँको दृश्यहरू तपाईँलाई म देखाउन गइरहेको छु। र यो मेरो गाउँ हो, प्युठान दाङवाङ अमिलीको गाउँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँको हरियाली एकदम निकै नै सुन्दर, साथमा चराचुरुङ्गीको आवाजहरू पनि तपाईँले सुन्न सक्नुहुन्छ। र यहाँका बस्ती के यस्तो खालको रहेको छ, मतलब यहाँको दृश्य चाहिँ देख्न सक्नुहुन्छ गाउँको। र यहाँका खेतीबारीहरू सबै चिजहरू देख्न सक्नुहुन्छ, घरहरू कस्ता प्रकारको बनेका छन् यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले मेरो च्यानललाई चाहिँ एकदमै सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्छ होइन, सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भन्ने तपाईँहरूले कमेन्टमा दिन सक्नुहुन्छ। र म आज तपाईँहरूलाई यो गाउँ डुलाउने छु, गाउँमा के कस्ता रहेको छ यहाँको चाहिँ वातावरण, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। सो यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। उता पारिपट्टि हिमालय पनि देखिएको छ, तर त्यो बादलले चाहिँ अलिकति छेकेर चाहिँ त्यहाँ अलिकति देखिएको छैन त्यति क्यामेरामा क्लियरली होइन। तलपट्टि देख्न सक्नुहुन्छ हाम्रो हाई स्कुल अहिले चाहिँ नयाँ बनेको छ त्यहाँ चाहिँ, र हामीहरूले पढेको स्कुल पनि त्यो हो, हाई स्कुल जो हामीले अध्ययन गऱ्यौँ त्यो स्कुल चाहिँ त्यही नै हो। र यहाँका वातावरण यस्तो खालको रहेका छन् कि यहाँ के के पाइन्छन् बाटा हुने यताउति अनि पाखा पखेरामा के के पाइन्छन् त्यो चिजहरू पनि म आज तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र यहाँ देख्न सक्नुहुन्छ बाँसहरू रहेका छन्, चौतारीहरू छन्, यतातिर फलका रुखहरू छन् होइन, के के भन्छ होइन, घाँसहरू सबै यो चाहिँ हामीले गाई बाख्रालाई चाहिँ भैँसीलाई खुवाउने गर्छ यिनका घाँसहरू। सो देख्न सक्नुहुन्छ। र बाटोमा पनि दुनियाँभरका चिजहरू तपाईँले देख्न सक्नुहुन्छ। बाटोमा हिँड्दा हिँड्दै यहाँ अनेक थरीका औषधिहरू पाइन्छ होइन। यो चिजहरू अब हामीले यहाँ यताउति यो गर्न सकिरहेका छैनौँ, तर यो चिजहरू अब उस्तै गर्ने यो रामदेव थापा, ए, रामदेव थापा गरे रामदेव बाबाले चाहिँ अगर भेट्यो नि हो भने उसले सबै चिज अब बनाएर चाहिँ उयो चिज हामीले प्रयोग गर्न सक्छौँ होइन। अब गरिरहेको छ, उसले के के चिज बनाएर चाहिँ हामीले प्रयोग गरिरहेको छौँ त्यो चिज यहाँ तिनी चिज सबै चिजहरू पाउँछ होइन। सो यहाँको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ, निकै नै सुन्दर डाँडा पाखाहरू, हरियाली। यो तलको स्कुल चाहिँ देख्न सक्नुहुन्छ, स्कुल के यस्तो प्रकारको रहेको छ। यो पनि यो इन्डियाको उसले चाहिँ बनाइदिएको हो होइन, इन्डियाले नै बनाएको भनौँ अब त्यसलाई, नेपालले त कहाँ। यो परारै साल आएको थियो, 5 करोड बजेट आएको थियो यसमा चाहिँ होइन। सो पोहोरबाट अहिले स्टार्टिङ भएको थियो र अहिलेको असारमा चाहिँ समाप्त भयो चाहिँ काम, र निकै नै सुन्दर बनाएको छ। र यहाँ अस्पतालहरू रहेको छ, त्यहाँको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। सो म झर्दैछु बाटोबाट हिँड्दै, हल्का टाइम लाग्न सक्छ, समय लाग्न सक्छ, तपाईँहरूले भिडियो हेर्दा बोरिङ नमान्नु होला, यहाँको दृश्यहरू हेरेर साथ दिनु होला सबैजनालाई भन्न चाहन्छु। र यहाँको दृश्य के यस्तो प्रकारको रहेका छन् होइन। सो बाटोघाटो जताकतै आएको छ र पारिपट्टि हिमालयको चाहिँ दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हिमालय चाहिँ आज क्लियर देखिएको छैन, तर माथि माथि छ, ठुल्ठुलो परपर देखिन्छ होइन। बादल नहुँदा चाहिँ एकदमै राम्रो देखिन्छ होइन क्लियरली। त्यो हामी चाहिँ आजभोलि बर्खा भएको कारणले चाहिँ लेकमा चाहिँ बादल छाइरहन्छ, सो कारणले चाहिँ हिमालय देखिँदैन। केराहरू पाइन्छ, केरा कुन खालको केरा हो यो तपाईँले देख्न सक्नुहुन्छ है। बाँसहरू निकै पाइन्छ यहाँ। यही चिजबाट बाहिर बाहिर हेर्दाखेरि नि बाँसहरूबाट विभिन्न थरीका चिजहरू बनाएर बिक्री बिक्री गरिरहेको पनि देखिरहेको पाउँछौँ हामीले चाहिँ। यहाँ चाहिँ त्यस्तो हामीले सिम्पल बार बार्नको लागि चाहिँ प्रयोगमा लिन्छ है। जति पनि आफ्ना छन्। र बाटोमा हिँड्दा हिँड्दै पनि यहाँ टिमुरको बुट्टाहरू प्रशस्तै पाउन सक्नुहुन्छ। टिमुर देख्न सक्नुहुन्छ, टिमुर बाटोमा पनि रहेको छ, फलेको छ, अझै पाकेको छैन। यो चाहिँ भदौ असोजमा चाहिँ पाक्ने गर्छ। सो जताकतै पाउन सक्नुहुन्छ। र बाँकी सिस्नोहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, सिस्नो बाटोघाटोमा जताकतै सिस्नोहरू पाउन सक्नुहुन्छ होइन। यो फुल, यसलाई चाहिँ हामीले पात्र फुल भन्छौँ, मलाई पत्ता नि किन के कारणले पात्र फुल राखिएको यसको नाम। रातिमा चाहिँ रातभरि बसाउँछ यसको फुल फुल्यो भने होइन। सो यो चिजहरू देख्न सक्नुहुन्छ है। र बाटोघाटोमा हिँड्दा हिँड्दै हामीले चाहिँ हाम्रो एकजना पुरानो, सबभन्दा पुरानो घर हो यो बाजेको घर। यो अमिलाको रुखहरू छन्, अमिलो खाएर भ्याएछ नि हामीले। र जाँदै गर्दाखेरि हामी यो बाटो हिँड्दा हिँड्दै आउँदाखेरि हामीले तलपट्टि गएपछि पाउँछौँ मोटर बाटो। र यो मोटर बाटो दुईवटा बाटो यहाँ जोडिएको छ, एउटा उता पारिपट्टि जान्छ उतापट्टि, र एउटा यता यता उँधो जान्छ, उँधो गएपछि फेरि दुईवटा बाटो अरू तल गएर जोडिएको छ। र यो पनि उता माथि गएर दुईवटा बाटो अरू जोडिएको छ। मेन बाटो यो उता माथिबाट आउने बाटो यो हो र तलबाट आउने बाटो यो हो। सो भिडियो धेरै लामो भइसकेको छ र आजलाई यति नै। मैले पछि चाहिँ तपाईँहरूलाई अरू केही चिजहरू तपाईँले देखाउने कोसिस गर्नेछु। सो अहिले मकै खेतीहरू भइरहेको छ यहाँ चाहिँ। पारिको चाहिँ अस्पताल है, अस्पताल हो त्यो, यहाँ चाहिँ बनेको छ। यो हाम्रो दाजुभाइको घर यो चाहिँ है, मकै खेतीहरू छन्। So thank you so much for watch.